आज हामी काठमाडौँ महानगरपालिका 6 नम्बर वडामा क्रियाशील रहेको बाल सचेतना केन्द्र नेपालको तर्फबाट प्रेस विज्ञप्ति जाहेर गर्न गइरहेका छौँ। आदरणीय पत्रकार बन्धुज्यूहरू, हाम्रो यस बाल सचेतना केन्द्र नेपाल विधिवत रूपमा काठमाडौँ महानगरपालिका 6 मा क्रियाशील छ। विधिवत रूपमा काठमाडौँ जिल्ला प्रशासन कार्यालयमा दर्ता भई सञ्चालनमा रहेको यस बाल सचेतना केन्द्र नेपालले स्थापना 2068 सालमा स्थापना भएको यो बाल सचेतना केन्द्र नेपालले स्थापना कालदेखि नै असहाय, अपाङ्ग, मुख्य गरेर बालबालिकाहरू, ज्येष्ठ नागरिकहरू र घरेलु हिंसामा पर्नुभएका घरेलु बालबालिकाहरू, महिला हिंसा सम्बन्धी विविध रचनात्मक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा आज यस प्रेस विज्ञप्ति मार्फत अब सम्पूर्ण मिडियाका पत्रकार बन्धुहरू मार्फत चाहिँ हामी अवगत गराउन चाहँदछौँ। आदरणीय पत्रकार मित्रज्यूहरू, यस बाल सचेतना केन्द्र नेपाल 2068 सालमा विधिवत रूपमा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा दर्ता भई स्थापना कालदेखि नै गरिब, असहाय, अपाङ्ग, अनाथ बालबालिकाहरूलाई शिक्षा, स्वास्थ्य, त्यसै गरी दयनीय अवस्थामा रहेका विपन्न महिला, एकल महिलाहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ यथास्थितिबाट जीवन स्तर कसरी उकास्न सकिन्छ भन्ने हिसाबले चाहिँ विविध रचनात्मक कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गर्दै आइरहेका छौँ। युवा युवतीहरूलाई वैदेशिक रोजगारबाट रोक्न कसरी सकिन्छ भनेर विभिन्न किसिमका चाहिँ रचनात्मक कार्यक्रमहरू चाहिँ सञ्चालन गर्दै उहाँहरूलाई चाहिँ यहीँ स्थापित गर्नको लागि चाहिँ विविध चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा यहाँहरूलाई अवगत गराउन चाहँदछौँ। त्यसै गरी ज्येष्ठ नागरिकहरूलाई औषधि उपचार लगायत उहाँहरूलाई नागरिक सम्मान सिपमूलक कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको कुरा पनि यहाँहरूलाई अवगत गराउन चाहँदछौँ। आदरणीय पत्रकार बन्धुहरू, यो अहिले विश्व महामारीको रूपमा फैलिँदै गएको कोरोना कोभिड-19को विषम महामारीको अवस्थामा चाहिँ यस बाल सचेतना केन्द्र नेपालले बाल सचेतना केन्द्र नेपालसँग जोडिनुभएका निम्न वर्गका ज्याला मजदुरी गरेर जीविकोपार्जन गरिरहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामीहरूले मुख्य गरेर त 930 परिवारजनहरूलाई चाहिँ हालसम्म चाहिँ हामीले मुख्य गरेर चामल, दाल लगायत खाद्यान्न सामग्रीहरू चाहिँ उपलब्ध गराई उहाँहरूको तत्कालको चाहिँ चुलो निभेको अवस्थामा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ हामीले चाहिँ उहाँहरूको चाहिँ चुलो बाल्ने कामहरू गर्दै आइरहेका छौँ। यस विषम परिस्थितिलाई मध्यनजर गर्दै बाल सचेतना केन्द्र नेपालले एउटा यस संस्थाका सदस्य रविन्द्र बहादुर दाहालको संयोजकत्वमा 15 सदस्य तत्काल आपत तथा विपद उद्धार समिति गठन गरी अहिलेलाई हाललाई काठमाडौँ उपत्यकाभित्र आइपर्न सक्ने विविध आपत र विपदको लागि चाहिँ हामी जहाँ जस्तो सुकै अवस्थामा पनि सहयोग गर्ने र विभिन्न दाताहरूसँग सहयोग समर्थन गर्दै स्थानीय स्तरका प्रतिनिधिहरूसँग सहकार्य गर्दै अगाडि बढाउने बाल सचेतना केन्द्र नेपालले एउटा अहिले तत्काल यो विषम परिस्थितिमा चाहिँ कार्यक्रमहरू अगाडि बढाउने जमर्को गरेको छ र यो विषम परिस्थितिमा नेपाल अधिराज्यभरि रहनुभएका उद्योगी, व्यापारी, व्यवसायी, विभिन्न सेक्टरमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू, त्यसै गरी राज्यको चौथो अङ्गमा रहनुभएका पत्रकार, मिडिया जगतहरूले पनि यस बाल सचेतना केन्द्र नेपालको राहत तथा उद्धार कार्यक्रमको लागि सहयोग गरेर अगाडि बढ्नको लागि जो विपन्न अवस्थामा हुनुहुन्छ, जसको घरमा चुलो निभेको छ, जो आगलागी विपद विविध किसिमका चाहिँ भोलिपरि आइपर्ने विपदहरूको लागि चाहिँ सामना गर्नको लागि बाल सचेतना केन्द्र नेपालले चाहिँ यो एउटा अभियान सञ्चालन गरेको छ। यस अभियानमा सम्पूर्ण राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्षेत्रमा रहनुभएका नेपाली दाजुभाइ तथा अन्तर्राष्ट्रिय राष्ट्रिय क्षेत्रका सङ्घ संस्थाहरूलाई चाहिँ हामी के अनुरोध गर्न चाहँदछौँ भनेदेखि यो नेपाल सरकारले विश्वमारी महामारीको रूपमा चाहिँ फैलिँदै गएको यो विषम परिस्थितिमा चाहिँ लकडाउन थपिँदै गइरहेको अवस्था भएको कारणले यसमा अहिले तत्काल हामीहरूले मन वचन कर्मले दिन दुखीहरूको सेवा गर्नुपर्ने, बालबालिकाहरूको अवस्थाहरू दयनीय अवस्थाहरू छ, उनीहरूको सेक्टरमा हामीले सेवा गर्नुपर्ने हाम्रो पनि यो एउटा दायित्व ठानेर बाल सचेतना केन्द्र नेपालले चाहिँ विविध राहत तथा उद्धारका कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। जो जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, तपाईँहरूले मन वचन कर्मले अहिलेको यो विषम परिस्थितिमा चाहिँ सहयोग र समर्थन गरेर बाल सचेतना केन्द्रको नेपालको अभियानलाई सहयोग गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। यदि यसै गरी हामीले सम्बन्धित वडा कार्यालय, सम्बन्धित प्रशासन कार्यालयसँग पनि हामीले समन्वय र सहकार्य गर्दै तत्काललाई काठमाडौँ उपत्यकाभित्र हामी सहयोग समर्थन गर्दै जाने जुन एउटा जमर्को गरेका छौँ, यसको लागिलाई चाहिँ हाम्रा मिडिया जगतबाट सम्पूर्ण मिडिया जगतहरूले चाहिँ यथास्थितिमा रहेर यो कोभिड-19 को यो सामाजिक दूरीलाई कायम गर्दै हाम्रो यो जुन अभियान छ, यो अभियानको लागि सहयोग र समर्थन गराइदिनको लागि हार्दिक अनुरोध गर्दछौँ। त्यसै गरी बाल सचेतना केन्द्र यदि कहीँ कतैबाट सहयोग गर्न चाहनुहुन्छ भने बाल सचेतना केन्द्र नेपालको राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा कार्यालय नयाँ बानेश्वरमा रहेको खाता नम्बर 1420000333820 1मा जम्मा गराई यस संस्थाको अध्यक्ष म छु र मेरो नाम हो बाबुराम फुयाल। 9851122516मा र त्यसै गरी यस संस्थाका कोषाध्यक्ष श्रीमती शर्मिला उप्रेतीको मोबाइल नम्बर 9843072816, साथै यस बाल सचेतना केन्द्र नेपालका उपसमितिका संयोजक रविन्द्र दाहालको 98430151 1मा सम्पर्क गरी सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। हामी यस बाल सचेतना केन्द्र नेपालको तर्फबाट भइपरि आइपर्ने आपद विपद कार्यक्रमहरू सञ्चालन गर्दै गइरहेका छौँ। यस विषम घडीमा यहाँहरूको सहयोग समर्थन रहोस् भन्ने कामना गर्दै बाल सचेतना केन्द्र नेपालको तर्फबाट र लाई हालसम्म विविध ठाउँबाट सहयोग गर्नुहुने सहयोगी दाताहरूलाई हार्दिक आभार व्यक्त गर्दै यहाँहरूले पनि राज्यको चौथो अङ्गमा रहनुभएका मिडिया जगतहरूले पनि बाल सचेतना केन्द्र नेपालको अभियानलाई सहयोग र समर्थन गराइदिनु हुनेछ भन्ने अपेक्षा गर्दै यस ठाउँबाट बिदा हुन चाहँदछु। हवस् त, नमस्कार, धन्यवाद।
सचेतना केन्द्र नेपालले चाहिँ हालसम्म दर्ता गरेर 2068 सालदेखि दर्ता गरेर विभिन्न असहाय अनाथ बालबालिकादेखि लिएर विपन्न परिवार, दैनिक ज्याला मजदुरी गर्ने परिवारदेखि लिएर एकल महिलालाई सिपमूलक कार्यक्रम र खाद्यान्नको उपलब्ध साथै स्वास्थ्यको उपचारको लागि हामीले पहल गर्दै आइरहेका छौँ। र हाल कोरोना भाइरस कोभिड-19 को यो महामारीको समयमा चाहिँ हाम्रो बाल सचेतना केन्द्र नेपालमा रहेका सम्पूर्ण संस्थाका सदस्यहरू साथै सल्लाहकारको एउटा छलफल अनुसार हामीले चाहिँ भोलि गएका दिनहरूमा योभन्दा आपत विपद परेको खण्डमा प्राकृतिक प्रकोप, दैवी प्रकोप र योभन्दा नि महामारी परेको खण्डमा चाहिँ हामीले पूर्व तयारीको योजना गर्नै पर्ने हाम्रो निष्कर्ष निस्केको कारणले आज हामीले हजुरहरू समक्ष यो कुरा राख्न पाएकोमा हजुरहरूलाई धन्यवाद चढाउँदछौँ। र हाम्रो हाल अब यस महामारी विपत्ति सँगसँगै अन्य आउने महामारी विपत्तिबाट बच्नको लागि पूर्व तयारीका योजनाहरू र पूर्व तयारीको लागि हामीले अहिले काठमाडौँ जिल्ला सँगसँगै अब रहेका अन्य यहाँ उपत्यकामा रहेका अन्य जिल्लामा भोलि आपत विपदमा परेको खण्डमा हामीले कसरी उद्धारका कार्यहरू क्रम अगाडि बढाउने, वडामा आएका समस्याको समाधान कसरी गर्ने र जिल्लामा आपत विपद त्यस्तो परिस्थिति आएमा हामीले उद्धारको कार्य कसरी गर्ने र स्वास्थ्यका कार्यक्रमहरू, स्वास्थ्य शिविरदेखि लिएर स्वास्थ्य उपचारदेखि लिएर त्यहाँ खाद्यान्नको अभावका समस्यालाई मध्यनजर गर्दै हामीले पनि त्यसको लागि उद्धारको लागि आपतकालीन उपसमिति खडा गरेका छौँ। यस समितिको म आफै संयोजक बसेर हाम्रा टिममा रहनुभएका 15 जना सदस्यसहितको यो टिमले हामीले चाहिँ भोलि गएका दिनमा क्रमशः सातै प्रदेशको 77 जिल्लामा हरेक वडासँग समन्वय गर्दै र हरेक जिल्लासँग, हरेक प्रदेश सरकारसँग समन्वय गर्दै लैजाने प्रतिबद्धता जनाउँदछौँ। र यस कार्यक्रमलाई चाहिँ हामीले अब हाम्रो त एउटा बाल सचेतना केन्द्र नेपालको अभियानको लागि उपसमिति त खडा गऱ्यौँ, तर यसको लागि चाहिँ प्रचार प्रसारको अहिले आवश्यकता छ। अब सबै यो महामारीको समयमा लकडाउनको कारणले सबै घरभित्र बस्नुभई बाहिर अहिले अब भिडभाडमा निस्किने समय छैन। त्यस कारणले चाहिँ हामीले आजको यो समयलाई हामीले पत्रकार सम्मेलन गराउन पाएको जानकारी गराउँदछौँ। साथै यस अब आपतकालीन उपसमितिलाई चाहिँ हामीले क्रमशः रूपमा अगाडि बढाउँदै जाने र यदि कुनै वडामा त्यस्तो समस्या आएमा र विभिन्न सङ्घ संस्थासँग समन्वय गर्ने, वडासँग समन्वय गर्ने, सम्बन्धित निकायसँग समन्वय गर्दै त्यस्ता समस्याहरूलाई कसरी समस्या समाधान गरिन्छ भन्ने छलफल गर्दै समन्वय गर्दै अघि बढ्ने जानकारी गराउँदछौँ। साथै यस कार्यक्रमलाई हजुरहरूले पनि सकेको हजुरको यो सञ्चार माध्यम मार्फतबाट र मिडिया मार्फतबाट पहल गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यस कार्यक्रमको हाम्रो भावी योजना, पूर्व योजना भएको कारणले भोलि हामीले उद्धारको सामग्री चाहिन सक्छ, स्वास्थ्य सामग्रीहरूको हामी पूर्व तयारी गर्न सक्नुपर्छ। भोलि आपत बाढी पहिरो जाला, विभिन्न प्राकृतिक प्रकोप, दैविक प्रकोप गएको खण्डमा हामीले चाहिँ पूर्व तयारीका आर्थिक साथै भौतिक सामग्रीहरू जुटाउँदै पूर्व तयारीका साथ हामी तयारी बस्न लागिरहेको जानकारी गराउँदछौँ। साथै यस कार्यक्रमलाई सम्पूर्ण सङ्घ संस्था, बुद्धिजीवी, सहयोगी हातहरू, देश विदेशमा रहेका हाम्रा नेपाली दाजुभाइहरूको हातेमालो कार्यक्रमले मात्र यो कार्यक्रमलाई हामीले अग्रसर दिन सकिन्छ भन्ने जानकारी गराउँदछौँ। साथै आज हामीले यस कार्यक्रमलाई जानकारी गराउँदै रहेका हाम्रा सहयोगी हातहरूलाई अझ अग्रसर गर्नु।